निर्माण व्यवसायीले लामो समयदेखि भुक्तानी पाएन भनेर भन्दै आइराखेका छन्। सरकारले किन लक्ष्य अनुसारको पुँजीगत खर्च गर्न सक्दैन? अर्थले निकासा नदिँदा अरबौं भुक्तानी रोकियो भनेर विकास मन्त्रालयहरूले भन्दै आइराखेका छन्। अर्थ मन्त्रालयको भुक्तानी दिने योजना के छ? किन सरकारले पुँजीगत खर्च लक्ष्य अनुसारको खर्च गर्न सकिरहेको छैन? यिनै विषयमा कुराकानीका लागि हामीसँग हुनुहुन्छ अर्थ मन्त्रालयका सहसचिव एवं प्रवक्ता महेश भट्टराई सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
अब हामीले लामो समयदेखि चाहिँ निर्माण व्यवसायीहरूले भुक्तानी पाएन भनेर भन्दै आइराख्नु भएको छ होइन? अर्थ मन्त्रालयले साँच्चीकै भुक्तानी दिन नसकेको हो?
योभन्दा अगाडि हाम्रो बजेट कसरी बन्छ भन्ने कुरामा हामी क्लियर हुनुपर्छ। कुनै आर्थिक वर्षको बजेट निर्माण गरिरहँदाखेरिमा सुरु चरण भनेको आउँदो आर्थिक वर्षमा कति साइजको बजेट बनाउने भनेर राष्ट्रिय योजना आयोगका माननीय उपाध्यक्षको संयोजकत्वमा रहेको एउटा राष्ट्रिय स्रोत अनुमान समितिले निर्धारण गर्छ। त्यसले कुल बजेटको आकार कति बनाउने, त्यसका स्रोतहरू कहाँ कहाँबाट सम्भावित स्रोतहरू कति कति हुन्छ भनेर अनुमान तयार गर्छ। त्यसपछि राष्ट्रिय योजना आयोगले नै सबै नेपाल सरकारका सबै मन्त्रालयहरूलाई साथसाथै प्रदेश र स्थानीय तहलाई दिने अनुदानको कुल अङ्क समेत आयोगबाट निर्धारण हुन्छ। त्यसपछि अब मानिलिउँ, अब भुक्तानीको सन्दर्भमा कुरा गर्दा उदाहरणको रूपमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई सम्झौँ। भौतिक पूर्वाधार मन्त्रालयको लागि आगामी आर्थिक वर्षको बजेटको सीमा कति हो भनेर राष्ट्रिय योजना आयोगले उपलब्ध गराउँछ। त्यो सीमाभित्र रहेर उहाँहरूले आफ्नो आवश्यकता, भुक्तानी गर्नुपर्ने दायित्व, क्रमागत आयोजनाहरू र आगामी दिनमा गर्नुपर्ने नयाँ आयोजनाहरूको सूची समेतका आधारमा प्राथमिकतामा राखेर रकम विनियोजन गर्नुपर्छ। त्यसरी गरिरहँदाखेरि हामीसँग निर्माण भनौँ निरन्तर रहेका आयोजनाहरूको लागि भुक्तानी गर्न अपुग पैसा होइन। कुरा के हो भन्दाखेरिमा बिचमा जुन नयाँ नयाँ आयोजनाहरू, पूर्व तयारी नहेरेका आयोजनाहरू पनि बिचमा जुन छिर्ने छिराउने प्रवृत्ति रह्यो, त्यसले गर्दाखेरिमा जहाँ जानु पर्थ्यो रकम त्यहाँ जान सकेन, जहाँ जानु आवश्यक थिएन अथवा कम प्राथमिकताका थिए त्यतातिर रकम डाइभर्ट भयो, जसले गर्दाखेरिमा बिचमा गएको केही समय हामीलाई अलिकति स्रोत व्यवस्थापन गर्नलाई चाहिँ कठिनाइ भएको हो। तर यसको मतलब भुक्तानी रोकिएको अथवा पूर्ण रूपमा निरन्तर रूपमा रोकिरहने भन्ने अवस्था होइन। अर्थ मन्त्रालयले आजका दिनमा पनि विगतको जुन सम्झौता बमोजिमको तिर्नु बुझाउनु पर्ने दायित्वको रकम के कति छ त्यसको हिसाब पेश गर्नुहोस्। त्यसपछि तपाईँहरूसँग भएको तत्काल खर्च हुन नसक्ने, अघि मैले भने चाहिँ पूर्व तयारी नपुगेका वा तत्काल कार्यान्वयनमा जानु नपर्ने आयोजनाको लागि कुनै रकम विनियोजन गरिएको छ भने त्यो रकम पनि त्यहाँ यो जुन भुक्तानी गर्नुपर्ने दायित्व जहाँ छ त्यहाँ भुक्तानी गर्नको लागि आवश्यक सहजीकरण, रकमान्तर, आवश्यकता अनुसार कार्यक्रम संशोधन समेतका सबै काम गर्न हामी तयार छौँ भनेर टाइम एन्ड अगेन भनिरहेका छौँ। माननीय उपप्रधानमन्त्रीज्यूकै तहमा, श्रीमान सचिवज्यूको तहमा सम्बन्धित मन्त्रालयहरूसँग इन्टरेक्सन, समन्वय बैठक भइरहेको छ र यसै आर्थिक वर्षको विगत 5 महिनामा पुरानो भुक्तानी जुन गर्नुपर्ने दायित्व रकम थियो त्यसको करिब करिब 20 अरबको चाहिँ त्यस्तो भुक्तानी भइसकेको हाम्रो अभिलेखमा छ। अनि त्यो 20 अरब बराबरको भुक्तानी गर्नको लागि हामीले सहजीकरण गरिसकेका छौँ र अब थप त्यस्ता कुनै दायित्वहरू छ भने त्यसलाई पनि सहजीकरण गर्नको लागि हामी तयार छौँ। तर यहाँनिर एउटा कुरा के रहन्छ भन्दा कुनै पनि ठेक्का व्यवसाय भन्नु ठेक्का सम्झौता हुनुभन्दा अगाडि अर्थ मन्त्रालयबाट जुन पूर्व स्वीकृति लिएर स्रोतको सुनिश्चितता गराएर बहुवर्षीय खरिदमा जानु पर्थ्यो भने जुन पूर्व स्वीकृति लिएर गर्नुपर्ने थियो ती विधि प्रक्रिया पुगेका छन् छैनन्, पुगेका छन् भने अर्थ मन्त्रालयले त्यही अनुसारको रकम निकासा दिन्छ। यदि छैन भने त्यो सम्बन्धित मन्त्रालय, सम्बन्धित निकायले पनि त्यसको जवाफदेहिता लिनुपर्ने हुन्छ। यो आज कुनै अर्थ मन्त्रालयले सिर्जना गरेको इस्यु नै होइन यो, होइन? र प्लस आज एकै वर्षमा यो अवस्था सिर्जना भएको पनि होइन। विशेष गरी हामीले यसको पृष्ठभूमि हेऱ्यौँ भने करिब करिब मलाई लाग्छ 73-74तिरबाट यो जुन बहुवर्षीय स्रोत सुनिश्चितता दिने अभ्यास सुरु भयो। वास्तवमा यो असल मनसायले नै सुरु भएको थियो। त्यसपछि 76 सालमा सार्वजनिक खरिद नियमावलीमा संशोधन गरेर के गरियो व्यवस्था भन्दा बहुवर्षीय खरिदमा जाने हो भने स्रोतको सुनिश्चितता लिएर मात्र जानु होला है भनेर सार्वजनिक खरिद ऐनले नै नियमावलीमा गरेको संशोधन त्यो व्यवस्था गरेको छ। त्यसको परिपालना गरिएर गरिएका सम्झौताहरूमा भुक्तानीको लागि त्यति ठुलो समस्या छैन। हो, कहीँ कतिपय ठाउँमा यहाँ के छ भन्दाखेरिमा भुक्तानी गर्नुपर्ने विषय भुक्तानी गरिएन भन्ने कुरा मात्र आइरहेको छ। तर सँगसँगै सम्बन्धित मन्त्रालय या विभागहरूको कन्सर्न के छ भन्दाखेरिमा तोकिए बमोजिमको शर्त, तोकिए बमोजिमको ढाँचा, तोकिए बमोजिमको मापदण्ड र तोकिए बमोजिमको समय सीमाभित्र त्यो काम सम्पन्न भएको थियो कि थिएन, तोकिएको मापदण्डभित्रको थिएन भने निर्माण व्यवसायी अथवा सप्लायरले बिल पेस गर्ने, तर यताबाट तोकिएको शर्त बमोजिमको थिएन भने त भुक्तानी गर्न सक्नुहुन्न उहाँहरूले। ती पनि कैयौँ इस्युहरू छन्, हामीले देख्न सक्छौँ बाहिर, तपाईँहरूले पनि देख्नुभएको छ। जस्तो उदाहरणको लागि झट्ट सम्झौँ न, यहाँ तिनकुने भन्दा यतापट्टि बागमती खोलाको पुलको दुईतिरको बेस मात्र बनाएको हेरौँ, जो हाम्रो मापदण्ड अनुसार बनेन त्यसलाई के अरे रद्द गर्ने चरणमा हामी गयौँ। त्यसरी टेकुको अर्को पुल देख्न सक्नुहुन्छ, एउटा दृष्टान्तको रूपमा मैले तपाईँलाई भनेपछि हामीलाई के भइरहेको छ भन्दाखेरि त्यसको भुक्तानी गरिएन भन्न त मिल्दैन होइन। त्यसमा यसमा अलिकति क्ल्यारिटी हुन जरुरी छ। वास्तवमा वास्तविक भुक्तानी गर्नुपर्ने रकम कति हो र त्यो रकममध्ये कति भुक्तानी गरी कति बाँकी छ भनेर त्यसको अलिकति मिहिन विश्लेषण गर्नुपर्ने हुन्छ। यसको लागि हामीले विशेष गरी यो बहुवर्षीय खरिद प्रक्रियामा जानुभएका सबै मन्त्रालय विभागका साथीहरूलाई बसेर उहाँहरूको हर हिसाब कति भुक्तानी गर्न बाँकी छ, तपाईँहरूले कति दायित्व सिर्जना गर्नुभएको छ त्यसको विवरण पनि मागेका छौँ। सँगसँगै फेरि अर्को कुरो हामीले के बुझ्नुपर्ने हुन्छ भन्दा आर्थिक वर्षको बिचमा आएर नयाँ स्रोत व्यवस्थापन गर्ने भन्ने कुरो निकै जटिल विषय हो। हामीलाई सम्मानित भन्न एउटा सदनले संसदले के स्वीकृति दिएको छ भन्दा बढीमा 1860 अरबको खर्च गर्न पाउँछौ तिमीहरूले भन्नुभएको छ। भनेपछि त्यो लिमिटभित्र बसेर गर्ने हो नि त हामीले, त्योभन्दा बियोन्ड जाने हामीसँग अथोरिटी हुँदैन। भनेपछि त्यो त अलरेडी डिस्ट्रिब्युट गरिसकेको छ विभिन्न मन्त्रालय निकाय आयोगहरू बिचमा। भनेपछि अब हामीले के भनेका छौँ भन्दा तत्तत् मन्त्रालयभित्रै रहेको तत्काल खर्च गर्नु नपर्ने वा खर्च गर्न नसकिने अथवा पछि गरे पनि हुने किसिमका खर्चहरू छन् भने त्यस्तो कुनै शीर्षकमा त्यो रकम विनियोजन भएको छ भने त्यसलाई पुरानो भुक्तानीमा ट्रान्सफर गर्नुहोस् अथवा त्यस्तै गरी त्यो पुरानो भुक्तानी क्लियर गरेपछि राष्ट्रिय गौरवका रूपान्तरणकारी तथा राष्ट्रिय महत्त्वका आयोजनाहरूमा ट्रान्सफर गर्नुहोस्। त्यसको लागि अर्थ मन्त्रालयले कानुनले दिएको व्यवस्था अधिकार बमोजिम संशोधन गर्ने रकमान्तर गर्ने काम गर्छ भनेको छ र गरिरहेको पनि छ। त्यसमा मलाई के लाग्छ भने केही समय बिचमा अलिकति समस्या पनि रहे, मैले फेरि यो समय छँदै केही समस्या छँदै छैन भन्ने होइन, केही समस्या रहेका हुन्। निर्माण व्यवसायीहरूको पनि आफ्नो गुनासो आफ्नो ठाउँमा केही हदसम्म ठिक छ, तर यो बिचमा अझ प्रष्टता हुन चाहिँ जरुरी छ। कति चाहिँ वास्तविक भुक्तानी गर्नुपर्ने हो, कति चाहिँ माग गरिएको तर भुक्तानी गर्न अयोग्य हो, त्यो विषय चाहिँ छुट्याउनु पर्ने हुन्छ। र यो छुट्याउने भनेको फेरि अर्थ मन्त्रालयले होइन, यो चाहिँ सम्बन्धित लाइन मिनिस्ट्रीले नै हो, जसले त्यो ठेकापट्टा गरेको छ, ठेका सम्झौता गरेको छ, उहाँहरूले छुट्याउने हो। उहाँहरूसँग हामीले त्यो विवरण मागिरहेको अवस्था छ र प्राप्त विवरण अनुसारको सहजीकरण पनि गरिरहेको अवस्था छ।
तपाईँहरूले 20 अर्ब चान्चुन भुक्तानी गरिसक्नुभयो भनेर भन्दै हुनुहुन्छ, तर निर्माण व्यवसायीले चाहिँ अघिल्लो आर्थिक वर्षको भुक्तानी हुनुपर्ने नै 40-45 अर्ब चाहिँ हाम्रो भुक्तानी भएन भनेर भनिराखेका छन्। तपाईँहरूको वास्तविक दिनुपर्ने दायित्व चाहिँ अर्थ मन्त्रालयमा फाइल पेश भएर सम्बन्धित मन्त्रालयहरूले पेश गरेका फाइलहरू चाहिँ कति छन् र व्यवसायीले दाबी गरे जस्तो त्यत्रो भुक्तानी चाहिँ छ कि छैन, बाँकी छ कि छैन, के छ?
हामीले अर्थ मन्त्रालयले सबै मन्त्रालयहरूसँग समन्वय गरेर उहाँहरूले भुक्तानी गर्नुपर्ने दायित्व कति छ एकिन हिसाब पेश गर्नुहोस् भन्दा हामीलाई प्राप्त विवरण करिब 29 अरब बराबरको पुरानो निर्माणको पुरानो भुक्तानी गर्नुपर्ने विवरण प्राप्त भएको छ। त्यो अर्थ मन्त्रालयले त्यो विवरण तयार गरेको थियो। त्यसमध्ये आजसम्म करिब 20 अर्ब बराबरको भुक्तानीको लागि सहजीकरण हाम्रो भइसकेको छ र थप भुक्तानीको लागि पनि हामी सहजीकरण गरिरहेका छौँ। मैले अघि पनि भनेको थिएँ, त्यो रकम कहाँबाट व्यवस्थापन गर्ने भन्दा नयाँ ऊबाट आउने चिज होइन, हामीसँग भएकै स्रोतको व्यवस्थापन गर्ने हो। हामीले नयाँ स्रोत खोज्ने भन्ने कुरो आर्थिक वर्षको बिचमा सहज हुँदैन। है, त्यसो हुँदा भएका स्रोतहरूलाई व्यवस्थापन गरेर ती बाँकी रहेका रकमहरूको पनि भुक्तानीको लागि सहजीकरण गरिएको छ, गर्छौँ। तर यहाँनिर जुन अब तपाईँले भने जस्तै यदि निर्माण व्यवसायले माग गरेकै करिब 45-46 अरब बराबरको हो भने त्यो कुरो र सम्बन्धित लाइन मिनिस्ट्रीको हिसाब त भिडान हुनु पऱ्यो नि त। भिडान नभइकन एकतर्फी दायित्व यति अथवा प्राप्त गर्नुपर्ने यति भनिरहँदाखेरिमा त्यो कुन कुन मन्त्रालयको कति हो त्यो हरिसाब भिडान गर्ने जिम्मेवारी भनेको वास्तवमा अर्थ मन्त्रालयको होइन, लाइन मिनिस्ट्रीको हो। मलाई लाग्छ उहाँहरूले पनि काम गरिरहनु छ। यहाँ फेरि कसैले कसैलाई दोष लगाउने विषय होइन, म न कुनै निर्माण व्यवसायले म दोष लगाइरहेको छु या लाइन मिनिस्ट्रीले दोष लगाइरहेको छु, अथवा यो सबैको सहकार्यबाट हुने विषय हो। कहीँ कतै कुनै हिसाब भिडान भएको छैन भने त्यसलाई भिडान गरौँ, एक हिसाब भिडान गरौँ, दायित्व यकिन गरौँ र त्यो यकिन गरेको दायित्व भुक्तानी गर्नको लागि आफूसँग भएका विविध स्रोतहरूबाट त्यसलाई स्रोत व्यवस्थापन गरेर भुक्तानी गर्दै जाउँ। हामीले अर्थ मन्त्रालयले भन्ने पनि त्यही हो, गर्ने पनि त्यही हो र त्यही किसिमले काम गरिरहेको छ।
अब अर्थ मन्त्रालयले बजेटको व्यवस्थापन गर्ने हो, विकास निर्माणका कामहरू त विकास मन्त्रालयहरूले गर्ने हो, विकास मन्त्रालय मातहतका निकायहरूले गर्ने हो। तर 653वटा आयोजनाका लागि चाहिँ जम्मा 69 लाख बजेट राखियो, यो चाहिँ कसरी कार्यान्वयनमा जान्छ भनेर भौतिक पूर्वाधार तथा यातायात मन्त्रीले चाहिँ सार्वजनिक समारोहमै भन्नुभएको छ। बजेटमा चाहिँ यस्ता खालका गन्जागोल परिपाटीहरू चाहिँ किन हुन्छ? 653वटा आयोजनालाई जम्मा 69 लाख मात्रै बजेट छुट्याउने अवस्था कसरी बन्छ?
अब यो एउटा हामीले के बुझ्नुपर्छ पहिलो विषय भन्दा ती आयोजनाहरू भौतिक पूर्वाधार मन्त्रालयबाट प्रस्ताव भएका हुन्। हिजोका दिनमा हामी व्यक्ति चेन्ज हुनसक्छ, पात्र चेन्ज हुनसक्छ, तर संस्था भनेको एउटै हो। हामी संस्थालाई अविच्छिन्न उत्तराधिकारीको रूपमा त्यो पदलाई बुझ्छौँ। हिजो जुनसुकै पदाधिकारीले गरे पनि आजको पदाधिकारीले त्यसलाई ओनरसिप लिने विषय हो। पहिलो कुरो त्यसमा हामी क्लियर हुनुपर्ने जरुरी छ। दोस्रो विषय के हो भन्दा नेपाल सरकारले एउटा मापदण्ड बनाएको छ, सङ्घ, प्रदेश र स्थानीय तहका आयोजनाहरू कस्ता कस्ता आयोजनाहरू सङ्घले गर्ने, कस्ता कस्ता आयोजनाहरू प्रदेश सरकारले गर्ने, कस्ता कस्ता आयोजनाहरू स्थानीय तहले गर्ने भनेर प्रष्टसँग मापदण्ड बनेको छ। त्यो मापदण्डको अधीनमा रहेर बजेट प्रस्ताव गर्नु सम्बन्धित मन्त्रालयको दायित्व हो। त्यसमा क्लियर हो। यदि त्यस्ता आयोजना छन् भने तत्तत् निकायहरूले त्यो मापदण्डको पूर्ण पालना गर्न सक्नु भएन भन्ने कुरामा हामी दुविधामा रहनु पर्दैन। यद्यपि फेरि त्यो त्यसरी प्रस्ताव गरेका आयोजनाहरू एउटा सम्मानित सदनले पास गरिसकेको अवस्थामा त्यसको ओनरसिप लिन्छ, डेफिनेटली सरकारले त्यसको ओनरसिप लिनुपर्छ भन्ने लाग्छ मलाई। अर्थ मन्त्रालयले पनि त्यो जुन एउटा बनेको डकुमेन्ट जो समग्र बजेटको समन्वय गर्ने जिम्मेवारी अर्थ मन्त्रालय छ, यस अर्थमा त्यो सम्मानित सदनबाट संसदबाट पारित भएको डकुमेन्टलाई मैले अन्यथा भन्न खोजेको होइन, तर त्यो डकुमेन्ट बनाउने क्रममा सयौँ हजारौँ व्यक्तिहरूको संलग्नता रहिरहेको हुन्छ। त्यो सबै व्यक्ति सबै निकायहरू उत्तिकै जिम्मेवार हुनुपर्छ। यदि तपाईँले भने जस्तै थोरै रकममा सयौँ आयोजनाहरू राखिएको छ भने त्यो किन राखिएको भन्दा त्यसको उत्तर दिने जिम्मेवारी तत्तत् निकायकै हो पहिलो। तेस्रो, यसमा अब संशोधन गर्नु पर्यो, यही ढङ्गले हामी अगाडि बढ्न त सक्दैनौँ, यसलाई कसरी अगाडि बढाउने भनेपछि हामीले केही बिचमा नीतिगत सुधारहरू भएका छन्। एउटा ठुलो महत्त्वपूर्ण सुधार भनेको प्रोजेक्ट ब्याङ्कको कन्सेप्ट हो। प्रोजेक्ट ब्याङ्क भनेको के हो भन्दा हामीले सञ्चालन गर्नुपर्ने, निर्माण गर्नुपर्ने आयोजनाहरू कस्ता कस्ता कुन कुन शर्त पुग्यो भने राज्यले लगानी गर्ने। एउटा फन्डामेन्टल कुरो के हो भन्दाखेरि इकोनोमीमा रिसोर्स लिमिटेड हुन्छ, आवश्यकता अनलिमिटेड असीमित हुन्छ। र हामी बजेट छलफल बजेट निर्माण गरिरहँदाखेरि के गर्छौँ भन्दा हाम्रा ती असीमित आवश्यकताहरूमध्ये प्राथमिकताका आधारमा उपलब्ध स्रोत एकातिर राख्छौँ र त्यसका आधारमा हाम्रा प्राथमिकतालाई यकिन गर्छौँ र प्राथमिकता प्राप्त आयोजनाहरूमा रिसोर्सको विनियोजन गर्छौँ, तिनको कार्यान्वयन गर्छौँ। अब कुनमा कुन आयोजनालाई प्राथमिकतामा राख्ने, कुन आयोजनालाई नराख्ने भन्ने कुरोको यकिन गर्नको लागि प्रोजेक्ट ब्याङ्कको कन्सेप्ट ल्याइयो, जहाँ एउटा पहिला एउटा कन्सेप्ट नोट भनौँ न, एउटा नयाँ आयोजनाको अवधारणा आउँछ, त्यसमा विभिन्न विज्ञहरूले विश्लेषण गर्नुहुन्छ, अब फिल्डमा गएर स्टडी हुन्छ, pre feasibility study, feasibility study, वातावरणीय परीक्षण, सामाजिक परीक्षण, सारा कुराहरू हुन्छन्। त्यसपछि त्यसका डिपिआर बन्छन्, त्यसको लाभ लागतको विश्लेषण हुन्छ र यो आयोजना राज्यले लगानी गर्न ठिक छ भनेर यकिन गरियो भयो भने त्यसपछि मात्र त्यो आयोजना सञ्चालन गर्नको लागि सरकारले बजेट विनियोजन गर्ने र त्यही अनुसारको संसदमा भनौँ न बजेटको मस्यौदा प्रस्तुत गर्ने, विनियोजन विधेयकसहित प्रस्तुत गर्ने भन्ने किसिमको नीतिगत व्यवस्था छ। त्यसको कार्यान्वयनमा अलिकति हामी कहीँ न कहीँ अलिकति पछाडि छौँ, त्यो कुरो सत्य हो। जसलाई फेरि यसको विकल्प के हो भन्दाखेरि सुधार्ने नै हो। यसको विकल्प भनेको सुधारिएको आयोजना ब्याङ्क नै मात्रै हो। हामीसँग अहिले बनिरहेको आयोजना ब्याङ्क जसको संयोजन चाहिँ राष्ट्रिय योजना आयोगले गराएको छ, त्यहाँ इन्ट्री गर्ने काम सबै लाइन मिनिस्ट्रीहरूको हो। त्यो अलिकति पूर्ण रूपमा फङ्सनल बनाउनको लागि कठिनाइ भएको छ। यो आफैमा एउटा नयाँ अवधारणा भएको हुँदाखेरि हामीलाई त्यसमा हेबिचुअल हुन, अभ्यस्त हुन पनि अलिकति समय लाग्न सक्छ। कतिपय हिजोकै जस्तो तरिकाले काम होस् भन्ने चाहना कतिपय व्यक्तिहरूमा, पदाधिकारीहरूमा हुन्छ भने त्यसलाई पनि अन्यथा मान्दैन। तर हामी चेन्ज हुनुपर्ने छ। बजेट कसरी बनाउने, बजेट भने के हो, हामीसँग रिसोर्स कति छ, हाम्रो प्राथमिकता के हो, एउटा सन्तुलित बजेट, अर्को यो भौगोलिक रूपमा पनि सन्तुलन आवश्यक छ, त्यो सेक्टर वाइज पनि सन्तुलन आवश्यक छ। कति पूर्वाधारमा लगानी गर्ने, कति सामाजिक क्षेत्रमा लगानी गर्ने, कति शिक्षामा या स्वास्थ्यमा रोजगारी सिर्जनामा गर्ने, कति उद्योग निर्माणमा गर्ने, त्यो कुरोको पनि हामीले सन्तुलन कायम गर्नुपर्ने छ। यी सबै कुरालाई ब्यालेन्स मिलाएर प्रोजेक्ट ब्याङ्कबाट आयोजनाहरू छनौट गरियो भने भोलिका दिनमा हैन, आगामी दिनहरूमा जुन अहिले भइरहेको समस्यालाई हामीले क्रमशः न्यूनीकरण गर्दै जान सक्छौँ। यो बजेट निर्माण विश्वभरिकै अभ्यास हेर्नु भने जिरो प्रब्लम भन्ने कुरो दुनियाँमा कहीँ पनि हुँदैन, जिरो इस्यु भन्ने कहीँ पनि हुँदैन। समस्या रहन सक्छन्, तर हामीले त्यसलाई ट्याक्टफुल्ली, स्ट्राटेजिकली भनौँ फेस गर्दै जाने हो, त्यसलाई सल्भ गर्दै जाने हो। त्यस दिशामा चाहिँ हामी काम गरिरहेका छौँ। मलाई लाग्छ यी नीतिगत व्यवस्था र भएका नीतिहरूको पूर्ण कार्यान्वयनप्रतिको हाम्रो प्रतिबद्धता रह्यो भने यी केसहरूलाई हामीले सल्भ गर्दै जान सक्छौँ।
यो सरकारले लक्ष्य अनुसारको पुँजीगत खर्च चाहिँ किन गर्न सक्दैन? 70% भन्दा माथि त जानै सकेको छैन होइन? यो अर्थ मन्त्रालयलाई भन्दा पनि विकास मन्त्रालयहरूलाई सोध्नुपर्ने होला, तर उहाँहरूलाई सोद्धाखेरि चाहिँ अर्थले बेलामा निकासा नदिँदाखेरि चाहिँ हामीले लक्ष्य अनुसारको काम गर्न पाएनौँ भनेर भनिराख्नु भएको छ। अहिले पनि निर्माणको मुख्य सिजन हो, तर बजेट अभावमा चाहिँ धेरै आयोजनाहरू चाहिँ निर्माण हुन सकिरहेको छैनन्, निर्माणले गति लिन सकिरहेको छैन।
यसमा केही कुरा फन्डामेन्टली क्लियर हुन पर्यो। जुन दिन बजेट सङ्घीय संसदबाट स्वीकृत भए हुन्छ त्यो दिनदेखि फेरि फर्दर अर्थ मन्त्रालयको स्वीकृति वा निकासा लिने भन्ने कुरो चाहिँ हुँदैन। संसदले पास गरेपछि that's all है। उहाँहरूले साउनको 1 गतेदेखि नै काम गर्नको लागि कसैले रोक्दैन। त्यो जुन अर्थ मन्त्रालयले फेरि कार्यक्रम स्वीकृति गर्ने, जस्तो विगतमा के थियो भन्दाखेरि विकास निर्माणसँग सम्बन्धित कार्यक्रमहरू फेरि राष्ट्रिय योजना आयोगमा पेश गर्नुपर्ने, आयोगबाट स्वीकृत गर्नुपर्ने भन्ने अभ्यास जुन थिए त्यसले ढिलो भयो भनेर यो चेन्ज गरेको त केही दशक केही वर्षै भइसक्यो। त्यो कुरो त पुरानो विषय हो, त्यसमा हामी करेक्सन भइसकेका छौँ। अब उहाँहरूले जुन आफूले प्रस्ताव गरेका आयोजनाहरूको कार्यान्वयन गर्नको लागि साउन 1 गतेदेखि नै उहाँहरू स्वतन्त्र हुनुहुन्छ। इस्यु के हो भन्दा उहाँहरूले प्रस्ताव गरेका आयोजनाहरू कार्यान्वयन गर्नको लागि पर्याप्त पूर्व तयारी भएको थियो कि थिएन, ती आयोजनाहरू आवश्यकताका आधारमा प्रस्ताव गरिएका थिए कि वा सिफारिसका आधारमा गरिएका थिए, ती आयोजनाहरू कहाँ हो गर्नुपर्ने, त्यसले प्राप्त गर्नुपर्ने लाभ लागत के हो हैन, त्यसले भोलि के नतिजा दिन्छ, उहाँहरू आफैले प्रस्ताव गरेको आयोजना कार्यान्वयनप्रतिको उहाँहरूको प्रतिबद्धता, दृढता, सक्रियता, तत्परता के छ, त्यो चाहिँ त्यो परीक्षण चाहिँ त्यहाँनिर हुनुपर्छ। अर्थ मन्त्रालयले साउन 1 गते जुन बजेट एलोकेट गरे भनौँ एक किसिमले जेठको 15 गते बजेट सङ्घीय संसदमा प्रस्तुत हुन्छ। मोरलेस अहिलेसम्मको अभ्यास हेर्दा जसरी प्रस्ताव भएको छ मोरलेस त्यही स्वरूपमा स्वीकृत भइरहेको पनि छ। त्यस अर्थमा सङ्घीय संसदले हाम्रो बजेट कटौती गरिदियो भनेर कुनै निकायले भन्ने ठाउँ आजका दिनसम्म छैन। उहाँहरूले कार्यान्वयन गर्नको लागि उहाँहरूको तत्परता, सक्रियता, त्यो रेडिनेस जरुरी छ। त्यहाँनिर अब अर्थ मन्त्रालयले निकासा दिएन, थप रकम दिएन होइन, जुन आयोजनाको लागि जति रकम प्रस्ताव गरिएको थियो अथवा जति रिसोर्सले धानेको थियो त्यो अनुसारको पैसा विनियोजन भएको छ, त्यो अनुसार काम गर्ने हो। हुनसक्छ मलाई के चाहना हुनसक्छ भन्दा मैले यहाँ 2 अरबको प्रोजेक्ट बनाउँछु भनेको थिएँ, अर्थ मन्त्रालयले 1 अरब विनियोजन गरिदियो, त्यही भएर गर्न सकिनँ, त्यो भन्न चाहिँ पाइँदैन। 1 अरबबाट 50% काम गर्नु पऱ्यो नि त, के होइन त्यो गर्न आवश्यक थिएन भने गर्न भएन हैन। अब उहाँहरूको चाहना आखिर के हुन्छ भन्दाखेरि अल्टिमेटली हाम्रो रिसोर्स भनेको त फेरि यो चालु आर्थिक वर्षको सन्दर्भमा कुरा गर्दाखेरि यहाँ त 18 खरब 60 अरबकै हो नि त। हामीसँग त्यो रिसोर्स तपाईँको थैलीमा त्यो रिसोर्स छ भने तपाईँले 20 खरबको बजेट कार्यान्वयन गर्छु भनेर त सक्नुहुन्न। अब सबै मन्त्रालयहरूको डिमान्ड कलेक्सन गर्दै जाँदाखेरि मानिलिउँ 20-25 खरब होला अरे। त्यसपछि बजेट भनेको एक किसिमको नेगोसिएसन पनि हो। हेर्नुहोस्, उहाँहरूले एउटा डिमान्ड गर्नुहुन्छ, हामीसँग एभाइलेबल रिसोर्स पनि हेर्छौँ। त्यसपछि त्यो नेगोसिएसन के हुन्छ भन्दा प्रस्तावित कार्यक्रमहरूलाई प्राथमिकता नपरेको भन्दैनौँ हामी, कम प्राथमिकता वा बढी प्राथमिकता छुट्याउँछौँ, ऱ्याङ्किङ गर्छौँ भनौँ एक किसिमले भन्दाखेरि। त्यसपछि उच्च प्राथमिकता परेका आयोजनाहरूलाई बजेट एलोकेसन गर्ने हो। अब कुन आयोजना प्राथमिकता पर्ने हो भनेर यकिन गर्ने पहिलो जिम्मेवारी आयोजना प्रस्ताव गर्ने निकायलाई नै हो। कुन राष्ट्रिय राजमार्गलाई प्राथमिकतामा राख्ने, कुन सहरी निर्माण पूर्वाधारलाई प्राथमिकता राख्ने भन्ने कुरो अर्थ मन्त्रालयले भन्ने होइन कि सम्बन्धित भौतिक पूर्वाधार मन्त्रालय या सहरी विकास मन्त्रालयले भन्ने हो। त्यो काममा यदि ती तत्त निकायहरूमा कुनै कमी कमजोरी छ, उहाँहरू कहीँ चुक्नु भएको छ भने के हुन्छ भने भोलि आयोजना निर्माण गर्दा या काम गर्दाखेरि समस्या उत्पन्न हुन्छ। अब मैले त्यसलाई चुक्नु छ पनि भन्दिनँ, त्यसलाई पनि अझ के भन्नु भन्दा पर्याप्त तयारी पुर्याउनु भएको छैन भने त्यसको एउटा लेसन लर्न पनि त हो नि त, यो अवसर पनि हो नि त। यसबाट क्रमशः सुधार पनि हुँदै गएको छ, हुन्छ पनि। त्यसो हुँदा त्यसको अनुभवको आधारमा आउँदो वर्षको बजेट बनाउँदा त्यो अनुभव, त्यो सिकाइबाट सिक्नु पर्यो। हामीले जुन टुक्री आयोजनाहरू प्रस्ताव गर्दाखेरिमा रिसोर्सहरू छरियो, हाम्रो उपलब्ध म्यान पावरले ती सबै रिसोर्सेसहरूलाई हेर्न सकेन, उपलब्धि भएन भनेर भन्न थालेको त 2-3 दशक भयो नि त। त्यो अनुभव, त्यो सिकाइका आधारमा के चाहिँ चेन्जेस प्रस्ताव गर्नु भन्दा हामीले एउटा टुलको रूपमा प्रोजेक्ट ब्याङ्क इन्ट्रोड्युस गऱ्यौँ, अर्को पोलिसीको रूपमा 3 तहबिच आयोजनाको वर्गीकरण सम्बन्धित पोलिसी इन्ट्रोड्युस गऱ्यौँ। र अब के भन्यो भन्दा यी दुईवटा टुलको, यो प्रोजेक्ट ब्याङ्क टुलको र आयोजनाको वर्गीकरण सम्बन्धी पोलिसीको पूर्ण रूपमा पालना गरिदिनुहोस्, यसले चाहिँ केही सुधार हुन्छ। र त्यसले पनि सुधार हुन सकेनन् भोलिका दिनमा भने फेरि अरू सुधार गर्दै जाउँला। यो नै फेरि अचुक औषधि चाहिँ यति मात्र नहुन सक्छ, भोलिका दिनमा थप डिमान्ड पनि हुनसक्छ, अन्य अन्य नीति अन्य टुल्सहरू प्रयोग गर्नुपर्ने आवश्यकता भयो भने गरौँला, तर आजको दिनको लागि त्यो गरिदिनुहोस् न हाम्रो आग्रह हो, उहाँहरूलाई अनुरोध पनि त्यही हो। विशेष राष्ट्रिय योजना आयोग र अर्थ मन्त्रालयले बजेट निर्माणको सन्दर्भमा जारी गर्ने निर्देशन, गाइडलाइन्स, अझ विशेष राष्ट्रिय योजना आयोगले त बजेट निर्माणभन्दा अगाडि पुरा छलफल पनि गर्छ, एक किसिमको ओरिएन्टेसन पनि गर्छ लाइन मिनिस्ट्रीहरूलाई। यी सबै एउटै सन्देश दिइरहेको छ, दिने काम हुन्छ। त्यसमा अर्थ मन्त्रालयले सकारात्मक रोल खेलेको पनि छ। यद्यपि कार्यान्वयनमा अब तपाईँलाई थाहा छ कतिपय अवस्थामा चाहिँ अलिकति भनौँ न पर्याप्त पूर्व तयारी नभइकन पनि कतिपय ठाउँ विशेषका आयोजनाहरूलाई चाहिँ राखिदिनु पर्यो भन्ने माग पनि उत्तिकै छ कि वास्तवमा। त्यो मागलाई पनि कहिलेकाहीँ हामीले सम्बोधन गर्नुपर्ने बाध्यता पनि पऱ्यो होला सायद। मलाई अब त्यसमा त्यसरी आएका सबै मागहरू खराब थिए पनि भन्दिनँ मैले। कहिलेकाहीँ एकदमै गजबको आइडिया डाइरेक्ट अर्थ मन्त्रालय, भौतिक पूर्वाधार मन्त्रालय, सहरी विकास मन्त्रालय आउन सक्छ, तर गजबको आइडिया आएको छ भने पनि त्यसको अलिकति विश्लेषण गर्नुहोस्, त्यसलाई डकुमेन्टेसन गर्नुहोस्, त्यसलाई प्रोजेक्ट ब्याङ्कको च्यानलबाट इन्ट्री गराउनुहोस्, त्यसपछि राष्ट्रिय योजना आयोगको टिमले त्यसलाई विश्लेषण गरोस् र त्यसमा कति समयमा कति लगानी गरेर कस्तो प्रतिफल निकाल्ने भन्ने यकिन गर्नुहोस्, त्यसपछि आयोजना कार्यान्वयन लैजानुहोस् भनेका छौँ। त्यसमा जानुको मलाई लाग्छ विकल्प पनि छैन हामीसँग।
निर्माण व्यवसायीहरूले के भन्छन् भने 50 करोडको पुल छ तर बजेट चाहिँ 3 करोड राखिदिएर कसरी समयमा सकिन्छ, 3 वर्षमा सक्नुपर्ने छ, त्यसो भने त 15-16 करोड चाहिँ बजेट चाहिन्छ भनेर भन्छन्। यसरी एउटा आयोजनालाई चाहिने पर्याप्त बजेट चाहिँ किन दिन सकिरहेको छैन अर्थ मन्त्रालयले?
यसमा के हो भन्दा नि स्रोत कम विनियोजन भएको होइन, प्रोजेक्ट धेरै हालिएको हो कि। मैले फेरि त्यही अघिको कुरालाई दोहोऱ्याएँ। तपाईँसँग मानिलिनुहोस् एउटा पुलको लागि 50 करोड पर्छ, 3 वर्षमा सम्पन्न हुन्छ, प्रत्येक वर्ष करिब करिब 15-17 करोडको पैसा विनियोजन गर्नुपर्छ भने तपाईँसँग यदि मानिलिनुहोस् 1 अरब बराबरको पैसा पुल निर्माणको लागि छ भने तपाईँले 6वटा या 7वटा पुल मात्र प्रस्ताव गर्नु पर्यो। तपाईँ भन्नुको मतलब भौतिक पूर्वाधार मन्त्रालय, सडक विभाग वा त्यो अन्तर्गत पुल महाशाखा, उहाँहरूले 100वटा पुल प्रस्ताव गर्नु भएन नि त। त्यहीँनिर हामी कहाँनिर चुक्यौँ अहिलेसम्म भन्दा हाम्रो आवश्यकताको प्राथमिकरण गर्न हामीले कहीँ न कहीँ सम्बन्धित निकायहरूमा त्यो क्षमता रहेन। हामीसँग 1 अरब पैसा हुँदा प्रत्येक पुलको लागि वर्षको 15-16 करोड छुट्याउनु पर्छ भने मैले 6वटा या 7वटा आयोजना छनौट गर्न सक्नु पर्यो। तपाईँले एक किसिमले भन्नु त्यो आयोजनाको मेरिट निकाल्नु पर्यो, त्यो पनि नगर्ने, माग भए जति सबै राख्दै जाने हो भने त डेफिनेटली त्यो पुग्दैन। त्यो कुरो त सिम्पल म्याथमेटिक्स हो, यसमा थप कुरै छैनन्। कि तपाईँले रिसोर्स बढाउनु पर्यो कि तपाईँले आयोजना घटाउनु पर्यो, यो बेगर विकल्प त केही पनि छैन। हामीसँग रिसोर्स म्याक्सिमम् कोसिस गरेका छौँ। हामीसँग प्रत्येक वर्ष आफ्नो राजस्वले धानेको पहिला राजस्व छ, त्यसपछि हामीले वैदेशिक सहायताको लागि अधिकतम प्रयास गरेका छौँ। हिजो मात्र अर्थ मन्त्रालयले एउटा प्रेस रिलिज निकालेको छ, वैदेशिक सहायतामा हालसम्मको प्रतिबद्धता एक किसिमले उत्साहजनक छ। सायद त्यो उत्साहजनक प्रतिबद्धताले भोलिका दिनमा आगामी वर्षमा हामीलाई थप बजेट निर्माण गर्नलाई थप सहयोग पुग्छ होला। त्यसै त्यतिले पनि नपुगेर हामीले के भन्यौँ भन्दाखेरिमा एउटा राष्ट्रिय प्राकृतिक स्रोत वित्त आयोगले तोकिदिएको सीमाभित्र रहेर आन्तरिक ऋण पनि परिचालन गरिरहेका छौँ। त्यो ऋण लिएर मुलुकको विकास गरौँ भनेका छौँ हामीले। हेर्नुहोस् है, यति गर्दा गर्दै पनि नभ्याउने गरी आयोजना प्रस्ताव गरिन्छ भने त्यहाँनिर यसमा चाहिँ जिम्मेवारी भनौँ न एक किसिमको सबैले जिम्मेवारी लिइदिनु पर्ने हुन्छ। आयोजना प्रस्ताव गर्नेले पनि के बुझिदिनुपर्छ भन्दा मैले आयोजना प्रस्ताव त गरेको थिएँ तर ढुकुटीमा सीमित स्रोत रहेछ, मेरोभन्दा अर्को आयोजना बढी महत्त्वपूर्ण रहेछ अथवा मेरोभन्दा अर्को आयोजनाले बढी नतिजा दिने रहेछ, बढी रोजगारी दिने रहेछ, बढी आर्थिक क्षेत्रमा कन्ट्रिब्युसन गर्ने रहेछ, त्यसो हुँदाखेरि म चाहिँ अहिले ब्याक हुन्छ है भन्न त पऱ्यो नि त, होइन? तपाईँले एउटा परीक्षामा 20 जनालाई रिक्रुट गर्ने भनेर परीक्षा लिनुभएको छ, 100 जनाले कम्पिटिसन गर्छन्, तपाईँले त उसको परीक्षा लिएर मेरिटका 20 जनालाई छान्ने हो नि त। तपाईँ 100 जनालाई नै पास गराइदिनु हो भने त कसलाई प्लेसमेन्ट गर्नुहुन्छ? अनि सबैको काम पुग्दैन। यो पनि सिम्पल त्यही नै हो। त्यहाँनिर चाहिँ हामीले सुधार गर्नुपर्ने हुन्छ। कुनै पनि मन्त्रालयले अर्थ मन्त्रालयलाई स्रोत दिएन भनिरहँदाखेरिमा राज्यको ढुकुटी अनुसारको राष्ट्रिय योजना आयोगले दिएको बजेट सिलिङभित्र रहेर काम गर्नको लागि अर्थ मन्त्रालयले कहिले पनि बाधा गर्दैन, सहजीकरणै गर्छ। राष्ट्रिय योजना आयोगले दिएको सिलिङभन्दा घटाएको अवस्था पनि छैन। त्यसपछि त्यो क्षमता र अनि त्यसपछि आफ्नो आवश्यकता बिचमा मिलाउनु पर्ने हुन्छ, त्यहीँनिर हामी अगाडि बढ्नुपर्छ।
यो 6 खर्बभन्दा बढीको स्रोत सुनिश्चितता चाहिँ दिएको छ अर्थ मन्त्रालयले भनिन्छ। हाम्रो बजेट हेर्नु भने 3-3.5 खर्ब मात्रै छ। यो चाहिँ अब 6 खर्बको बजेट जुन स्रोत सुनिश्चितता दिएको छ नि त्यो कार्यान्वयनमा जान चाहिँ कतिको सम्भावना देख्नुहुन्छ?
अघि पनि मैले भनेको थिएँ, यो बहुवर्षीय स्रोत सहमतिको लागि विशेष स्रोत सुनिश्चितता दिने अभ्यास हाम्रो 73-74तिरबाट सुरु भयो र त्यो निरन्तर रह्यो। त्यसलाई अझ नीतिगत रूपमा व्यवस्थित गर्नको लागि भनेर सार्वजनिक खरिद नियमावलीले पनि त्यो व्यवस्थालाई अझ नीतिगत रूपमा प्रष्टता गर्यो। यी कतिपय आयोजनाहरू के छन् भन्दा राष्ट्रिय गौरवका आयोजनाहरू छन् जुन सम्पन्न हुनको लागि 8-10 वर्ष लाग्छ। हेर्नुहोस् होइन, हामीसँग त्यो बहुवर्षीय जुन तपाईँले भनिरहेको 600 अरबभित्र के छ भन्दाखेरि फास्ट ट्र्याकको बजेट छ, हेर्नुहोस् होइन, त्यो आजको भोलि सकिने आयोजना त थिएन नि त। फेरि त्यसलाई बजेट सुनिश्चितता नगरिरहँदाखेरिमा त्यो आयोजनालाई ठेक्कामा लगिजान पनि त कठिन थियो नि त। भोलि कति पैसा आउँछ भन्ने यकिन नभइकन कति रकम बराबरको ठेक्कामा जाने, ती केही टेक्निकलिटिजहरूलाई हामीले बुझ्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि जुन 600 अरब करिब करिब मोटामोटी 600 अरब हो, त्यसमध्ये केही अब भनौँ गत वर्षको हामीले क्लियर गर्दै पनि गएका छौँ। बाँकी चिजहरूलाई कार्य प्रगतिको आधारमा भुक्तानी गर्दै जानेछौँ। आगामी वर्ष जुन बजेट विनियोजन गरिन्छ त्यो बजेट विनियोजन गर्ने भनेको तिनै आयोजनाको भुक्तानीको लागि पनि त हो नि, ठुलो हिस्सा चाहिँ त तिनैको लागि हो होइन। त्यसो हुँदाखेरि यो क्रमशः कतिपय अब 2 वर्ष 3 वर्ष 4 वर्ष 5 वर्षमा सकिने आयोजना छन् भने ती सबैको समग्रता चाहिँ 600 अरब हो। यद्यपि त्यहाँभित्र केही केही आयोजनाहरू चाहिँ सिक प्रोजेक्टका रूपमा छन्, जहाँ सानो केही अंश पैसा खर्च भइसकेको छ, ठेक्कामा गइसकेको छ, तर अब त्यसलाई अगाडि बढाउन उपयुक्त छैन भन्ने अवस्थामा छन्। हामीले के भन्छौँ अर्थतन्त्रमा भन्दा तपाईँले नोक्सानी कम गर्नु पनि कमाउनु हो भन्ने एउटा फिलोसफी छ, मान्यता छ। जस्तो कुनै प्रोजेक्टमा हिजो अलिकति खर्च गरियो तर त्यो प्रोजेक्ट फिजिबल रहेनछ होइन, अथवा त्यो आजको दिनमा त्यो प्रोजेक्ट यो मुलुकको लागि आवश्यकता रहेनछ भने त्यसमा अब थप लगानी गर्दै जाने कि त्यसलाई विथड्र गर्ने, बेस्ट डिसिसन के हुन्छ भन्दा त्यसबाट ब्याक हुने हुन्छ। त्यसो हुँदाखेरि सम्बन्धित मिनिस्ट्रीहरूले, डिपार्टमेन्टहरूले अब के पनि गर्न जरुरी छ भन्दै हिजो हात हालिहाल्यो अब यसलाई जबरजस्ती सक्छु भन्ने मान्यताबाट ब्याक हुन सक्नुपर्छ है। जुन प्रोजेक्ट हाम्रो लागि आवश्यकता छैन अथवा आजको दिनमा सान्दर्भिक रहेन, हामीले 10 वर्ष अगाडि सुरुवात गरेको प्रोजेक्टमा मेबी हुनसक्छ टोटल प्रोजेक्ट 20% आजसम्म खर्च भयो तर काम नतिजा आउने लक्षण देखिएन भने ब्याक हुनु पर्यो। त्यसो विथ लजिक होइन, त्यहाँनिर हामी त्यो ब्याक भयो, यति पैसा खेर गयो, नष्ट गयो भन्ने अर्थ लगाउनुभन्दा यति भोलि हुनसक्ने सम्भाव्य यति खर्चलाई बचत गर्यो भन्ने पनि त व्याख्या गर्न सक्छौँ नि त हामीले होइन। भनेपछि नतिजा नआउने ठाउँबाट हामी ब्याक हुन सक्नुपर्छ। अब ती जुन तपाईँले भन्छ हाम्रो टेन्टेटिभ क्यालकुलेसन 600 अरब बराबरको छ, त्यसभित्र कतिपय चाहिँ त्यस्तो ब्याक हुन सक्ने अवस्था छन् अनि त्यसबाट पनि हामी ब्याक हुनुपर्छ। त्यसको लागि पनि हामीले इन्करेज गरेका छौँ। साथसाथै जुन राष्ट्रिय योजना आयोगले जुन अघि पनि मैले भने प्रोजेक्ट ब्याङ्कको कन्सेप्ट जुन छ त्यसलाई अलिकति रिभाइज गरेर अझ रोबस्ट बनाएर अझ व्यवहारिक बनाउने गरी काम पनि गरिरहेको छ। अहिले सञ्चालनमा रहेका सबै आयोजनाहरूलाई आउँदो वर्ष बजेट बनाउनुभन्दा अगाडि नै प्रोजेक्ट ब्याङ्कको सिस्टममा इन्ट्री गराउने र त्यसबाट स्क्रिनिङ गराउने भन्ने किसिमले आयोग अगाडि बढेको छ। त्यसमा अर्थ मन्त्रालयले पनि सँगसँगै सहकार्य गरिरहेको छ। मलाई लाग्छ कतिपय जुन अनगोइङ प्रोजेक्टहरू त्यो प्रोजेक्ट ब्याङ्कको स्क्रिनिङ सिस्टमबाट पनि अलिकति फिल्टर आउट हुन सक्छन्, जसले गर्दाखेरिमा त्यो भनिएका अङ्कहरू पनि क्रमशः कम हुँदै जाने र बचत भनौँ न अर्को त्यो त्यसले जुन एउटा स्पेस क्रिएट गर्छ रिसोर्सेसको, त्यसलाई चाहिँ अन्य प्राथमिकताका आयोजनाहरूमा हामीलाई डाइभर्ट गर्न पनि सजिलो हुन्छ भन्ने मलाई लाग्छ।
यो बजेट बनाउने बेलामा चाहिँ पोलिटिकल प्रेसर बढी हुन्छ, त्यसका कारणले गर्दा अन्धाधुन्दा आयोजनाहरू चाहिँ चोर बाटोबाट आउँछन् भन्ने गुनासो छ। निर्माण व्यवसायको विकास मन्त्रालयहरूको पनि कतिपय सांसदहरूले पनि यो सार्वजनिक मञ्चमै उठाइरहनु भएको छ। त्यस्तो के हुन्छ, बजेट बनाउने बेलामा चाहिँ चोर बाटोबाट आयोजनाहरू आउँछन्?
होइन, त्यो शब्द चाहिँ मैले प्रयोग गरिनँ। एउटा कुरा हामीले प्रिन्सिपली केही बुझ्नुपर्ने हुन्छ जस्तो लाग्छ यो विषयमा पनि। हेर्नुहोस् है, हामी सामान्यतया हाम्रा मान्य सांसदज्यूहरू जो विधायकहरू हुनुहुन्छ उहाँहरूलाई नीति निर्माण गर्ने भूमिका हो उहाँहरूको भन्छौँ, भनेको संसदमा रहने यो मुलुकको लागि चाहिने ऐनहरू बनाउने मुख्य भूमिका त्यही नै हो। तर नेपालको सन्दर्भमा यो विगतदेखिको भनौँ न यो केही दशकको अनुभवले के भयो भन्दाखेरि उहाँहरू नीति निर्माता मात्रै रहिदिनु भएन, उहाँहरू एक किसिमले विकासका एजेन्टको रूपमा पनि हुनुहुन्छ। भने एक किसिमले हाम्रो चुनावको प्रणालीलाई हेर्नुहोस् के, त्यहाँबाट त्यो थाहा हुन्छ नि त। हामी चुनावमा निर्वाचनमा गइरहँदाखेरिमा म भोलि यस्तो नीति ल्याउँछु भन्ने विषय बहस हुन्छ बढी, वा म यो ठाउँमा यस्ता विकासका निर्माणहरू गर्छु भन्ने हुन्छ। त्यहाँनिर छ त्यो रुट कज त्यहाँनिर छ। हिजो जनताका बिचमा गइरहँदाखेरिमा म यो क्षेत्रमा विकासका लागि यी काम गर्छु भनेर उहाँहरूले बोल्ने त्यो अभ्यास जुन छ नि त्यसलाई हाम्रो समाजले स्वीकार गरिसक्यो होइन। हामी आज तपाईँ हामी भोटर पनि हो नि त, हाम्रा ती निर्वाचनमा हुने उठ्ने उम्मेदवारहरूले यो ठाउँमा म पुल ल्याइदिइरहन्छु भन्दाखेरि तपाईँ हामीले के सोध्यौँ, तपाईँको काम पुल ल्याउने होइन, तपाईँको काम यो मुलुकको लागि चाहिने कर प्रणालीको के हो, कर नीति के हो, अथवा वैदेशिक व्यापारको नीति के हो, परराष्ट्र नीति के हो, त्यो बनाउने काम हो तपाईँहरूको है। तपाईँले पुल बनाउने काम चाहिँ तपाईँको होइन भनेर त हामीले भनेनौँ कहिले पनि। हिजो के भन्यौँ, हो हामीलाई पुल ल्याइदेऊ, हामीलाई खानेपानी ल्याइदेऊ, हामीलाई सहर विकास गरिदेऊ, हो हाम्रो समाजको चरित्र हो त्यो।
बाटो बनाइदियो।
हेर्नुहोस्, र त्यो चरित्रबाट पूर्ण रूपमा अलग भइदिनुहोस् भनेर हामी उहाँहरूलाई भन्न सक्दैनौँ पनि, किनभने समाजले त्यही स्वीकार गरिसकेको छ। यद्यपि त्यसमा करेक्सन जरुरी छ भन्ने लाग्छ मलाई। हाम्रा सांसदज्यूहरू, मान्य सांसदज्यूहरूले के दुईवटा भूमिका खेलिरहनु भएको छ। एउटा अफकोर्स विधायकको रूपमा नीति निर्माण ऐन नियममा अगाडि बढ्नुभएको छ भने अर्को जनताका आवश्यकता के हुन् जनताको ग्रासरुटको आवश्यकता के छ भनेर त्यो भोइसलाई कलेक्सन गरेर बजेट बनाउने ठाउँसम्म उहाँहरूले पुर्याइदिनु भएको छ। अब त्यो पुर्याइरहँदाखेरिमा आवश्यकता धेरै छन्, अघि पनि भने रिसोर्स थोरै छ, त्यसमा फिल्टर गर्ने काममा उहाँहरू कति सफल हुनुभयो, कति सक्षम हुनुभयो, कति त्यो दक्षता राख्नुहुन्छ, त्यो कुरामा विश्लेषण गर्न सकिन्छ। तर उहाँहरूले प्रस्ताव गरेका चिजहरू प्रस्ताव ल्याउनु नै खराब भनेर चाहिँ एटलिस्ट मैले मान्दिनँ, किनभने हाम्रो समाजले त्यसलाई एक्सेप्ट गरिसकेको छ। अब माग
तर उहाँहरू नै स्रोत सुनिश्चितता भयो, यो आयोजनालाई चाहिँ यति बजेट पर्यो भन्दै सामाजिक सञ्जालमा राख्नेदेखि लिएर सार्वजनिक मञ्चमा बोल्नुहुन्छ, त्यो अभ्यास सही हो र?
त्यो चाहिँ अलिकति अब यसमा चाहिँ वास्तवमा जो जो मान्य सांसदज्यूहरूले त्यो काम गरिरहनु छ त्यो उहाँहरूले आफैले आफैलाई सोध्नुपर्छ भन्ने लाग्छ। हामीले राज्यको स्रोत, त्यो कुनै व्यक्तिको स्रोत होइन, राज्यको स्रोतबाट यो मुलुकको पूर्वदेखि पश्चिम हिमाल तराई पहाड जहाँसुकै विकास गरे पनि राज्यको स्रोतबाट यो मुलुकको विकास गरेको हो। त्यहाँ कुनै एउटा व्यक्तिले आफ्नो पकेटको पैसा लगेर दिएको दान चाहिँ होइन। त्यो विकास पाउनु हरेक नागरिकको अधिकारको विषय पनि हो र राज्यको कर्तव्य, विकास गर्नु राज्यको कर्तव्य पनि हो। त्यसमा त्यसबाट एक किसिमले अनड्यु बेनिफिट लिन खोज्ने अथवा आफूले गरेँ भनेर त्यो भनिरहनु जरुरी चाहिँ छ जस्तो मलाई चाहिँ लाग्दैन। अझ जुन तपाईँले भने जस्तो सोसियल मिडियाबाट प्रचार गरिरहँदाखेरिमा सायद उहाँहरूले अलिकति मैले गरेको मेहनत मेरा भोटरहरूले, मेरा जनताहरूले थाहा पाउन् भन्ने हिसाबले त्यो गर्नुभएको होला। तर मलाई पनि कहिलेकाहीँ लाग्छ तपाईँले भने जस्तै त्यस्तो नगरिदिएको भए हुन्थ्यो होइन। यो त राज्यले आफ्नो जिम्मेवारी पुरा गरिरहेको छ, राज्यको ढुकुटीबाट खर्च गर्ने विषय हो, कुनै एउटा व्यक्तिको विषय रहेन यसलाई भन्ने चाहिँ लाग्छ। त्यसमा चाहिँ अब मैले मेरो कुरा भन्दा पनि उहाँहरूले आफैले ममा भन्ने विषयहरू हो। यति भनेपछि
अब हामी कार्यक्रमको अन्त्यतिर छौँ होइन। बजेट चाहिँ अर्थ मन्त्रालयले चाहिँ आफू केन्द्रित गर्दाखेरि चाहिँ यो खालको समस्या आयो भनेर विकास मन्त्रालयहरूले अर्थ मन्त्रालयमाथि दोष थोपार्ने, अर्थ मन्त्रालयले चाहिँ विकास मन्त्रालयहरूले प्रभावकारी परिचालन गर्न सकेनन् भन्ने खालका गुनासोहरू पनि आइराखेका छन्। हामी यो निर्माणको मुख्य सिजनमा छौँ होइन। निर्माण व्यवसायीहरूले अघिल्लो वर्षको भुक्तानी अहिले पाइराखेको अवस्था छ। उनीहरूले चाहिँ अहिले गरिरहेको कामको भुक्तानी यो वर्षको स्रोत सुनिश्चिततामा चाहिँ बजेटको क्याटेगोरी भन्दा उनीहरूको काम चाहिँ धेरै गर्नुपर्ने छ। त्यस्ता आयोजनाहरूको भुक्तानी चाहिँ यही आर्थिक वर्षभित्र हुन्छ कि हुँदैन?
अब के छ भन्दा यही वर्षभित्र सम्झौता बमोजिम उहाँहरूले काम गरेको रकमको भुक्तानी गर्ने हाम्रो जिम्मेवारी हो। हाम्रो भनेको सम्बन्धित मन्त्रालयले चाहिँ त्यसको स्रोतको लागि सहजीकरण गर्ने भनौँ न, त्यो कहाँ कुन स्रोतबाट जुटाउने भनेर उहाँहरूले मिलाउने हो, त्यसलाई आवश्यक सहजीकरण गर्ने, रकमान्तर गर्ने हुन्छ कि what ever जे गर्नुपर्छ त्यो काम हामीले गरिदिने हो। पहिलो कुरो यसमा क्लियर हौँ। अर्को कुरो नि तपाईँले अघि जुन भन्नुभयो अर्थ मन्त्रालयले केन्द्रीकृत गर्दा भन्नुभयो, त्यो कुरो चाहिँ मैले चाहिँ एटलिस्ट मैले मान्न तयार छैन। म लामो समय अर्थ मन्त्रालयको बाहिर पनि रहँदा
यहाँलाई मैले रोकेँ। कुनै रकमान्तरण गर्नु पर्यो भने चाहिँ 38 ठाउँमा सिग्नेचर गर्नुपर्छ भनेर चाहिँ सार्वजनिक मञ्चमै कुराहरू उठिराखेका छन् होइन। कुनै विकास मन्त्रालयले चाहिँ आफ्नो मन्त्रालयमा भएको बजेट चाहिँ आफैले रकमान्तरण गर्न सक्दैन, अर्थ मन्त्रालय नै पुग्नुपर्छ भनेर उहाँले भनिराख्नु भएको छ। त्यसका कारणले गर्दा पनि ढिला भयो, हामीले चाहिँ बजेट प्रभावकारी परिचालन गर्न सकेनौँ, 2-3 महिना चाहिँ त्यो रकमान्तरणको प्रक्रियामै लाग्छ भनेर उहाँले भनिराख्नु भएको छ। यसलाई कसरी फस्ट्याउनुहुन्छ?
यसमा पनि अझ क्लियर हौँ। जेठको 15 गते संसदमा पेश भएको बजेट साउनको पहिलो हप्ता किन रकमान्तर गर्नुपर्छ? यदि उहाँहरूले पर्याप्त तयारी गरेर सम्बन्धित भनौँ प्राथमिकता प्राप्त आयोजनामा रकम विनियोजन गरेको भए त 1.5 महिनामा त फेरि रकमान्तर गर्नुपर्ने अवस्था आउँथेन नि त। यो कसैले कसैलाई दोष दिने विषय होइन क्या, यो समग्रतामा कहीँ न कहीँ कमी कमजोरी छ, त्यो कुरालाई स्वीकार गर्नुपर्छ। अब के हो भन्दाखेरिमा आफूले आयोजनामा रकम प्रस्ताव गर्दा पर्याप्त पूर्व तयारी गरेर, पर्याप्त छलफल गरेर जहाँ जन शीर्षकमा जति खर्च हुन सक्छ त्यो अनुसार प्रस्ताव गर्नु पर्यो। एक। दुई, उहाँहरूलाई के छ भन्दा एउटा सङ्घीय संसदले पास गरेको डकुमेन्टलाई कुन हदसम्म चलाउने, संसदले पास गरेको आयोजना र कार्यक्रम प्लस त्यसमा एलोकेसन भएको बजेटलाई कुन हदसम्म चलाउने अथोरिटी दिने। संसदले एउटा अथोरिटी दिएको हुन्छ, तिमीले यसमा कहीँ केही संशोधन गर्नु पर्यो भने अधिकतम यो यति प्रतिशतसम्म चाहिँ एडजस्ट गर्न सक्छौ है भनेर विनियोजन ऐन अनुसार अधिकार दिएको हुन्छ। त्यसमा के भनिएको हुन्छ भन्दा सम्बन्धित शीर्षकभित्रै, सम्बन्धित बजेट उपशीर्षकभित्रै 25% रकमान्तर गर्नु पर्यो त एडजस्ट गर्न पर्यो भने सम्बन्धित मन्त्रालयको लेखा उत्तरदायी अधिकारी अर्थात् सम्बन्धित मन्त्रालयको सचिवले सक्ने भनेर उहाँलाई पत्याएको हो नि त संसदले, त्यो अथोरिटी दिएको हो नि त। त्यस्तोभन्दा बाहिर अन्य शीर्षकबाट रकमान्तर गर्नु पर्यो भने अर्थ मन्त्रालयले गर्ने भनेर कानुनले दिएको चिज हो। यो कुनै अर्थ मन्त्रालयले आफूलाई केन्द्रित गरेको विषय नै होइन। सङ्घीय संसदले दिएको अथोरिटी अर्थ मन्त्रालयले प्रयोग गर्ने हो, त्यस्तै गरी सम्बन्धित मन्त्रालयले प्रयोग गर्ने हो। अब त्योभन्दा बाहिर रहेर तपाईँले मानिलिनुहोस् कुनै ए भन्ने प्रोजेक्टको लागि 100 रुपियाँ विनियोजन गर्नुभएको थियो भदौ 15 गते, सरी जेठ 15 गते, जेठ 15 गते ए भन्ने आयोजनालाई 100 रुपियाँ विनियोजन गरेर संसदमा पेश गर्नुभयो, संसदले त्यसलाई पारित गर्यो। अब तपाईँ साउनको 1 गते गएर मैले ए भन्ने प्रोजेक्टमा 100 रुपियाँ राखेको त हुँदैन, मलाई त बी भन्ने चाहियो, मैले बीमा 100 रुपियाँ लगिदेऊ भन्नुहुन्छ भने त हामी गर्न सक्दैनौँ नि, किन संसदले पास गरेको डकुमेन्टलाई हामीले त रेस्पेक्ट गर्नुपर्छ, अनर गर्नुपर्ने हुन्छ। जसै अब त्यहाँ गएन भन्ने कुरो छ नि, त्यो लजिकल हुँदैन। संसदले दिएको अधिकार क्षेत्रभित्र रहेर रकमान्तर गर्न उहाँहरू स्वतन्त्र हुनुहुन्छ। त्यो सीमाभन्दा बढीको रकमान्तर गर्न पर्ने जुन संसदले दिएको अथोरिटीभित्र रहेर रकमान्तर गर्न पर्यो भने आवश्यकता र औचित्यका आधारमा प्लस उपलब्ध स्रोत समेतका आधारमा अर्थ मन्त्रालयले सहजीकरण गरिरहेको छ। कति ठाउँमा सिग्नेचर गर्ने भन्ने त्यो भनौँ एउटा ड्यु प्रोसेस हुन्छ। हेर्नुहोस्, रकमान्तर गर्ने अथोरिटीको लागि के हुन्छ भन्दा सम्बन्धित सेक्टरबाट फाइल उठ्छ, अथवा अधिकार प्राप्त पदाधिकारीले त्यसलाई एप्रुभ गर्छ। त्यो चरणमा त्यसलाई छिटो छरितो बनाउनको लागि हाम्रो क्याबिनेटले पनि कुनै बेला एउटा निर्णय गरेको छ, 3 तहमै निर्णय गर्नु, त्यो लामो लेयर नबनाउनु भनेर क्याबिनेटले एउटा कार्यविधि पनि कुनै बेला बनाएको थियो। त्यसको असल अभ्यास गर्नको लागि त कसैले रोकेकै छैन। हाम्रो फाइल कहाँबाट उठ्यो होइन, डिसिसन गर्ने अथोरिटी चाहिँ कम्पिटेन्ट हुनुपर्छ। डिसिसन गर्ने अथोरिटी पाएको व्यक्तिले डिसिसन गरेको गरेन त्यो मुख्य कन्सर्न त्यो हुन्छ नि त। त्यो लेयर घटाउने काममा त they are free. त्यसमा लाग्छ हाम्रो तर्फबाट समस्या हुने कुरो, हाम्रो तर्फबाट अब्जेक्सन हुने भन्ने कुरो हुँदै रहँदै रहँदैन।
बजेट बनाउने बेला एउटा सरकार, बजेट कार्यान्वयन गर्ने बेला अर्को सरकार भनौँ, राजनीतिक नेतृत्व अर्को आउँदा चाहिँ बजेटको पूर्ण परिपालनमा, पूर्ण रूपमा कार्यान्वयनमा चाहिँ समस्या आउँछ।
यसलाई अब होइन, पछिल्लो समय हामीले कहीँ हेर्दा अलिकति राजनीतिक हिसाबले सरकारको चेन्जेसको अनुभवहरू गऱ्यौँ, त्यसले कति नै प्रब्लम आउँदैन भनेर म त्यो त्यस्तो जिकिर गर्न चाहँदिनँ। कहिलेकाहीँ प्रब्लम आउन सक्छ, तर हामीले पर्याप्त पूर्व तयारी गरिएको छ भने हामीले कन्भिन्स गर्न सक्छौँ। हाम्रो विशेष गरी तपाईँले सङ्केत गर्नुभएको सरकार परिवर्तन सँगसँगै मान्य मन्त्रीज्यूहरूको परिवर्तनले बजेट कार्यान्वयन असर पर्छ कि पर्दैन भन्ने हो मैले बुझेअनुसार। त्यसमा के हुन्छ भन्दा यदि मानिलिनुहोस् कुनै मन्त्री नयाँ मन्त्री चेन्ज हुनुभयो, उहाँले यसको सट्टामा यो गरौँ भन्नुभयो भने हामीले के भन्न सक्छौँ भन्दाखेरि हिजो यो पूर्व तयारी गरेर यो कारणले यो आयोजना परेको हो, यसको हाम्रो यति काम भइसकेको छ, अब यति काम गर्नुपर्ने बाँकी छ, यसले यो नतिजा दिन्छ। तपाईँले ल्याउनु भएको आइडियालाई पनि हामी एडजस्ट गर्छौँ। कसरी एडजस्ट गर्छौँ भन्दा अब अहिले यो वर्ष एउटा कन्सेप्ट डेभलप गरौँ, त्यसलाई अध्ययन गरौँ, त्यसपछि प्रोजेक्ट ब्याङ्कको सिस्टममा जाउँ, भोलि विज्ञ टोली जुन योजना आयोग आफैमा एक किसिमले आफ्नो आफ्नो क्षेत्रमा विज्ञता हासिल गरेका पदाधिकारीहरू त्यहाँ हुनुहुन्छ, उहाँहरूले आवश्यकता पऱ्यो भने बाह्य विज्ञको पनि परामर्श लिन सक्नुहुन्छ र त्यो परामर्शका आधारमा तपाईँले प्रस्ताव गरेको आयोजना ठिक छ भने अर्को वर्ष गरौँला। यो कुरामा यसरी भनिरहँदाखेरि यसरी भन्ने आँट कर्मचारीले गर्नुपर्छ र यसरी भनिसकेपछि हो भनेर स्वीकार गर्ने आँट राजनीतिक तहबाट नै हुनुपर्छ। यो दुइटै पक्षमा कहीँ न कहीँ यदि त्यहीँ कहीँ ग्याप छ भने त्यो ग्यापलाई कम गर्दै लगेर यो प्रक्रिया अवलम्बन गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो भयो भने भोलिका दिनमा पुँजीगत खर्च बढाउनको लागि भनौँ न, अब खर्च बढाउनु मात्र पनि सबै थोक होइन है। फेरि यहाँ बाइद वे के छ भन्दा हामी खर्च भएन भएन भनिरहेछौँ, अनुत्पादकशील ठाउँमा खर्च हुनुभन्दा त बरु नभएकै ठिक छ। हाम्रो उद्देश्य दुईवटा हुन्छ, उत्पादनशील क्षेत्रमा अधिकतम खर्च प्रतिफल दिने गरी खर्च हुनु पर्यो।
प्रतिफल दिने।
हाम्रो त्यो विषयहरू त्यो हुन्। त्यसर्थ मैले अघि भने नि, अहिले चलिरहेका आयोजना पनि यदि अनुत्पादनशील छन् भने त्यसलाई हामीले विथड्र गर्न तयार हुनुपर्छ पहिलो। अब गर्ने आयोजनाहरू पनि जहाँ अधिकतम प्रतिफल दिन्छ ती आयोजनाहरूलाई छनौट गर्न सक्नुपर्छ र छनौट गरिसकेपछि त्यो कार्यान्वयनमा चाहिँ द्रुतता, गतिशीलता चाहिँ जरुरी छ। हुनसक्छ कतिपय अवस्थामा हाम्रो क्षमता कमजोर छ, क्षमता विकास गर्न लागौँ। हाम्रो आन्तरिक म्यान पावरले मात्र धान्दैन, विज्ञताले मात्र धान्दैन भने बाह्य म्यान पावर अथवा बाह्य विज्ञता हायर गरौँ, त्यो पनि कानुनले हामीलाई सुविधा दिएको छ, तर नगर्ने सुविधा चाहिँ दिएको छैन। वास्तवमा हामीसँग क्षमता छैन बढाउँ, वा छैन बाहिरबाट खरिद गरौँ, तर कामै नगरिकन बस्ने सुविधा चाहिँ कसैले कसैलाई पनि दिएको छैन। वास्तवमा त्यो अवस्थाको चाहिँ अन्त्य गर्नुपर्छ भन्ने मलाई पनि लाग्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि धन्यवाद।
हस्, यहाँलाई पनि यो अवसरको लागि धेरै धेरै धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो अर्थ मन्त्रालयका प्रवक्ता महेश भट्टराई। उहाँसँग चाहिँ पुँजीगत खर्चको परिचालन, बजेट निर्माणका विषयमा छलफल गऱ्यौँ। अर्को अङ्कमा नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।